चाहिँ यहाँ मौरी आएर यी कोठाभित्र यसरी बस्यान्। अब यिनीहरूलाई हामी मौरीको घारमा सिफ्ट गर्दैछौँ, होइन कालु?
यस, सबै धेरै
यतिको अर्को टेबल छ।
टेबल कुर्सी ल्याइदिउँ।
कुर्सी
हुन्छ।
बाबु मुखमा टोक्देला फेरि बाबु।
अनमोल मुखमा टोक्छ नआइज।
त्यो प्लास्टिक सिधै लगेर हुन्थ्यो खर्च।
पहिला यिनलाई अचानक जाँदा आक्रमण आयो भनेर रिसिन्छन्।
कुर्सी अलि यता राख्नु सुविधा भयो।
माउ आएछ भने
रानी यता छ।
दाइले हाल्ने।
हजुर, जान्छ नि, अब त्यहाँ आफै जान्छ।
रानी त्यहाँ गयो।
रानी त्यहाँ गयो भने।
रानो रहेछ त्यसमा।
यहाँ गइहाल्यो।
रानो गए नगएको त अब म त्यहाँ आयो भने यहीँ आयो भने रानो आएको बुझिने हो है।
बिस्तारै यहीँ के थाल्यो भने
हजुर।
मौरी।
एकछिन त्यसलाई त्यहीँ छोडिदिनु पऱ्यो होइन?
हजुर, यसलाई एक घन्टा जति त्यहीँ छोड्नुपर्छ। त्यहाँ गएर बस्छ नि बाहिर चरामा।
मौरीलाई झिकेर हामीले यसमा हालिसक्यौँ। अब त्यहाँको पनि उडाएर
अलिअलि
यता पारिदिँदै हुनुहुन्छ। टोक्ला नि। अलिअलि यहाँ प्लास्टिकभित्र पनि छन्।
अलिकति हेर्नु।
म यता भोलि बिहान।
खाल्डो भित्र पस्या रहेछ क्या है?
हजुर।
भनेपछि त रानी त भित्र हुनु पो सक्छ त।
रानी गइसक्यो होला बाबु।
रानी आयो।
पर्दैन पर्दैन।
गइसक्यो होला कि।
अब तानिसक्ला हुनु यत्तिकै।
यो 4 बजे चाहिँ
रानीभित्र गयो सबै जान्छ कि।
रानीभित्रको चाहिँ सबै आफै गयो होइन?
गयो होला रानी।
मैले झोला प्याक गरिसकेँ। झोला चाहिँ प्याक गरिसकेँ।
यसलाई अठ्यो भने अनि
हिजो मैले गरिदिनु।
जुन मौरी अठ्यो नि, त्यसले यस्तो तत्काल त्यो फेरामान के भन्दा रहेछ।
हजुर। फेरोमोन छोड्छ, गन्ध छोड्छ।
छोड्छ उसले।
अनि सबैले बल्ल
उनीहरू अरू सबैले उत्तिखेर थाहा पाउँछन् अनि सबैले आक्रमण गर्छन्।
त्यो अठाउन चाहिँ भएन, हल्कासँग सोर्दाखेरि चाहिँ मिल्यो।
नअठिएसम्म टोक्दैन टोक्दैन क्या।
ए।
दुईटाले टोकिहाल्छ, अठिएर टोक्यो।
ए, सबैले टोक्न थाल्यो भने त अहिले भागा भागा।
आफू चाहिँ डराउनु भएन। त्यो टकटकी हो, त्यसो गर्दै त आफै उडेर आउँछन् उठेर।
त्यसो भए खोलेपछि जाला।
डराएर त साइकलमाथि चढ्न नि सकिँदैन है, साइकल सिक्न नि सकिँदैन।
हो।
गाई भैँसी दुहुनु बस्दाखेरि नि लात्ताले हान्छ भनेर डर लाग्छन्।
हजुर।
यिनीहरूको आयु 3 महिनासम्म बस्छन् एकै ठाउँमा, पीडित हुन्छन् अनि बिस्तारै आफ्नो उमेर पुगेपछि मर्दै जान्छन्। अर्को बच्चा उत्पादन गर्ने आमै नभएपछि त घर त रित्तै भयो।
उम्,
त्यो हो क्या मौरीको।
आउने आउनु त भित्र आउनु, म एक दुईवटा होइन यहीँ बस्छु म।
यसलाई उडाइदिएपछि यहाँ आउनु पर्ने हो। अब उडेका मौरी चाहिँ बिस्तारै
यी बाहिरबाट काममा गएका फर्केका त्यहाँ जम्मा भएका होला,
यहीँ पनि छन् बाहिर।
त्यहाँका नि अलिकति
मोममाथि लाउनु भएको मलाई।
यो यस्तै आधुनिक घरबाट छुट्टिएर आएका मौरी खुसी हुन्छन् है।
ए
अब रुखको टोड्काबाट त्यस्तोमा ऊ भएर आएका यो घरमा अलि रत्तिन अलि टाइम लाग्छ।
हजुर।
यस्तै घरबाट आएका त यिनीहरू आफ्नो घर पाएँ भन्छन्, त्यहीँ सेट भइहाल्छन्।
भनेपछि यो घरबाटै आए जस्तो छ क्या।
हजुर होला।
यहीँ नजिकै छ अर्को, उतै अङ्कलको पनि छ।
होइन, यो सिजनमा त त्यो फुलबारीको चौतारो छ नि माथि, त्यो वडा कार्यालयभन्दा माथिको चौतारो, त्यहाँ पनि छन्।
हजुर।
अनि त्यहाँबाट यता आएको प्रत्येक चौतारामा त्यो पिपलको रुखको फेदमा सबैमा मौरी रहेछन् क्या। अस्ति हेरेको 3-4 ठाउँमा छन्।
हजुर।
अब त्यो चौताराको रुख काट्ने कुरो भएन, अब त्यो झिकेर लाने कुरो भएन।
यहाँ चाहिँ त्यहाँ घर नजिकै छ एउटा अङ्कलको, यस्तो घरै घर राख्न म त्यहीँबाट छुट्याएर हिँडेँ कि जस्तो लाग्यो अहिले सिजनको बेला भएर।
हजुर, आधुनिक ठुलो एउटा फेरि यो नि दुई थरी हुन्छ कि, एउटा
हुनसक्छ।
हजुर।
यो लोकल भयो, यो जङ्गली मौरी हो, यसको नामै जङ्गली मौरी भन्छन् क्या।
ए
अनि अर्को ऊ मेलिफेरा भन्ने हुन्छ, हाइब्रिड मौरी, विकासी मौरी, त्यो घरपाला मौरी भन्छन्। यो मौरी त घरमा भन्दा जङ्गलमा बढी रुचाउँछ भन्छन् के अरे। अब यसलाई चाहिँ हामीले अब मैले क्विन गेट भन्ने हुन्छ क्या एउटा, यहाँबाट रानीभित्र गइसकेपछि यो अरू मौरी निस्किन आउन जान सक्ने, रानी चाहिँ निस्किन नसक्ने क्विन गेट हुन्छ कि एउटा, त्यो लाएर अब अहिले जिस्किएछन् यो मौरी उडेर भाग्न सक्छन्।
हजुर। त्यो सानो प्वाल बनाउँछ।
क्विन गेट लगाइदिएपछि रानो भित्र हुन्छ, रानो निस्किन सक्दैन। अनि यी मौरी त बाध्यताले जहाँ रानो छ त्यहीँ जान्छ।
अनि अरू
क्विन गेट नलाए यस्तो गरेको मौरी यो जिस्किएको हुन्छ।
ए माथिबाट त्यही भएर लक लगाइदिनु भयो।
हजुर, माथिबाट लक लगाइदिएपछि अब रानो निस्किन चान्स हुन्न। हेऱ्यो यो अरू मौरी आउँछन् नजिकै भनेर मैले ह्यान्डओभर गरेको कि आउनु लाखन् नि उडेर।
हजुर हजुर।
त्यो ढोका यता उता धकेल्दो बाबु, अहिले त अलि उता तलबाट उचाले चाहिँ गरेर गोडाले